दर्शक अनुसारको के हुन्छ होला पोखरा एभेन्जर्सहरू के भयो आज, के गलत भयो जस्तो लाग्छ?
त्यही हो, पिच बिहान कन्डिसनमा टस एकदम इम्पोर्टेन्ट सबैलाई थाहा नै छ, बट स्टिल अलिकति रन पनि कम भएकै हो, किनकि विकेट वाज स्लाइटली बेटर पहिलाभन्दा होइन। त्यही अलि मैले पनि फिनिस गर्न सकिनँ म्याच, अलिकति 4-5 हिट राम्रो लागेको भए बिन डिफ्रेन्ट।
एउटा म्याचमा बाहेक पोखरा एभेन्जर्सको चाहिँ ब्याटिङ राम्रो भइरहेको छैन, यो म्याचमा पनि देखियो। टिममा के नमिलिरहेको, सबै इन्डिभिजुअल प्लेयरहरू एकदमै राम्रो हुँदाखेरि पनि के लाग्छ?
त्यही अब के भन्नु, त्यही अब as a batter someone have to step up होइन, एउटा बिग स्कोर गाउसले एक दिन खेल्यो, बट अब as a like domestic players त्यस्तो कसैबाट पनि एउटा बिग स्कोर आएन होइन। त्यो आएको भए एउटा टिममा ट्रस्ट आउँथ्यो सबैमा एकअर्कामा, त्यही नभएर पनि होला जस्तो लाग्छ मलाई। As a domestic players no one has step up अब our team.
Captain कुशल आफू पनि रन फर्ममा छैन, त्यसले गर्दा पनि कति फरक पर्ला जस्तो क्याप्टन?
या त्यो सबैलाई थाहा छ, is a very big good player होइन। कुशल फर्ममा नआउनु, कुशलबाट को ब्याटबाट रन नआउनु पनि पोखरा एभेन्जर्स यहाँ हुनु हो अहिलेको लागि, अहिलेको टाइममा।
अब यहाँबाट अगाडि के देख्नुहुन्छ त? अझै पनि अब एकदमै म्याथमेटिकली बाँकी नै छन् सम्भावना, के लाग्छ?
ए अब लास्ट म्याच अब will go for everything, हाम्रो लागि त लाइक जित्नु पऱ्यो होइन। त्यही एउटा अझै अपर्च्युनिटी छ सबैको लागि, एज अ म मेरो डोमेस्टिक प्लेयर सबैलाई एकदम राम्रो अपर्च्युनिटी छ। लास्ट म्याचमा will make it big सकेसम्म।
दिल्लीमा धेरै नेपाली ब्याट्सम्यानहरूको चाहिँ रन आइरहेको छैन होइन यो टुर्नामेन्टमा, के कारण देख्नुहुन्छ फरेन प्लेयरहरू?
मैले बुझेको भनेको जस्ट that केही डिफ्रेन्स छैन, जस्ट त्यो प्रेसर ह्यान्डल गर्न नसकेको जस्तो मात्र लाग्छ। Not a big deal, सबैले हान्न सक्छ होइन। जस्ट त्यहाँभित्र गएर आफूलाई काम गरेर खेल्न सक्यो भने एभ्री वान will score, just आफैसँग छ।
किन?
दिलीप दाइ, जस्तो यो पछिल्लो म्याच पोखरा एभेन्जर्सले लगातार रूपमा विदेशी प्लेयरहरू चेन्ज भइरहेको छ, यो कारण चाहिँ के होला? एभ्रिडे एउटा म्याचमा विदेशी प्लेयर नयाँ।
ए हो, हाम्रो लाइक फरेनरहरू सबै इङ्ल्यान्ड युकेहरूबाट थियो होइन, त्यहाँको विकेटहरू त सबैलाई थाहा नै छ, अलिकति स्किडी विकेट हुन्छ चाहिँ, अनि यहाँ चाहिँ अलिकति यो टर्निङ विकेट एसियन कन्डिसनमा अलिकति तिनीहरूलाई गाह्रै हुन्छ। सो लास्ट म्याचमा हामीले हाम्रो इन्डियन भए पनि एउटा विकेट खेलेको, टर्निङ विकेटमा खेलेको त्यसरी भनेर ल्याएको होइन। त्यो पनि अब हाम्रो फेभरमा भएन।
हस्, thank you, thank you.
Thank you, thank you sir.